हेलो एभ्रिवान, यो चाहिँ मेरो हिजोको भ्लग हो र म चाहिँ यहाँनिर छिबोमा है घरमा आएको छु र धेरैले सोध्नुहुँदैछ है, बजारतिर पनि सोध्नुहुँदैछ तपाईँ कहाँ जानुभयो, हराउनु भयो अरे, भ्लग आएन के के भन्नुहुँदैछ। म बिजी छु, आमाको अपरेसनले गर्दा म घरि यताउता गर्नु परिरहेछ नि त, त्यही भएर चाहिँ मैले केही मेरो पर्सनल कामहरू पनि गर्नु सकेको छुइनँ। मेरो प्रमोसनल भिडियोहरू पनि कति आएको थियो त्यो पनि मैले स्किप गरिरहेको छु अहिले, किनकि आमाको हेल्थले गर्दा। र आज भने चाहिँ मेरो घरमा स्पेसली कति बाद चाहिँ मेरो रुमको दिदीहरू आउनु भएको थियो है, कहिलेदेखि आउनु ट्राई गर्नुभएको पुरानदेखिको है, उहाँहरू आउनै पाउनु भएको थिएन। यहाँ सपना दिदी, टिना दिदी, गीता दिदी, यहाँ अङ्कित दिदी, फाइनली हाम्रो घरमा चाहिँ अहिले चाहिँ भन्नु उहाँहरू आइपुग्नु भयो है। आमालाई हेर्नुको लागि आउनु भएको थियो नि त उहाँहरू पनि, र कहिलेदेखि आउनु भन्नुभएको। उहाँहरूले चाहिँ यति साह्रो मलाई हेल्प गर्नुहुन्छ है, उहाँहरूले चाहिँ यति साह्रो सपोर्टिभ, जे पर्दा पनि दिदी यसो गरिदिनु उसो गरिदिनु भन्दा पनि मान्नुहुन्छ है। यहाँ दिदीहरू आएर बस्नुभयो, त्यहाँदेखि मैले पानीहरू दिएँ, यहाँ देख्नु सक्नुहुन्छ तपाईँले है। फर्स्ट चाहिँ पानी खान्छु नि हौ भन्नुभयो, यहाँ जिस्किरहेको थिएँ मैले, लिनुहोस् ल यस्तो यस्तो भन्दै थिएँ नि त, उहाँहरूसँग दिल्लगी गर्दै थिएँ यति बेला चाहिँ म है। र उहाँहरूले पनि भिडियो बनाउनु हुँदै थियो है, सपना दिदी र टिना दिदीले चाहिँ भिडियो बनाउनुहुन्छ नि त, उहाँहरूको पनि भ्लग छ, तपाईँले हेर्नु सक्नुहुन्छ, सपना राई अनि टिना थापाको है। र त्यसपछि चाहिँ मैले चिया बनाउनु थालेँ है, उहाँहरूले चिया खानुहुन्छ भनेर चाहिँ मैले चिया बनाएर दिनु पऱ्यो भनेर चाहिँ म चाहिँ चिया बनाउँदै थिएँ है। अनिखेरि यहाँनिर चाहिँ चिया बनाएर पनि त्यहाँदेखि दिदीहरूलाई म अब चाहिँ चिया दिन्छु ल भनेर दिदीहरू चाहिँ यहाँ बसिरहनु भएको थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ है। र कति बाद भनेर चाहिँ मैले दिदी जिस्काउँदै थिएँ भिडियो, ए मेरो दिदीहरूलाई चिया है भन्दै थिएँ, सबै भ्लगमा हाल्नु पऱ्यो नि भनेर जिस्काइरहनु भएको थियो नि त। अन्त मैले पनि यहाँ काम गर्दै भए पनि लु नि त म भ्लग बनाउँछु नि त भन्दै थिएँ। खासै अब यस्तोहरू चाहिँ गरेको पर्दैन थियो हुनु चाहिँ है, र पनि मैले चाहिँ सबै बनाइदिएको, किनकि यो चाहिँ रिमेम्बर होस् भनेर, उहाँहरू चाहिँ अब स्पेसल थियो नि त अब, त्यही भएर चाहिँ मैले सबै जति सक्दो गरेँ, तर पछि पछि बिजी भएर धेरै चाहिँ गर्नु सकिनँ। र दिदीहरूलाई चिया स्न्याक्सहरू दिएर चाहिँ दिदीहरूसँग गफहरू गर्नु थालेँ है, त्यहाँबाट दिदीहरू पनि गफहरू गर्नु थाल्नुभयो। त्यसपछि चाहिँ दिदीहरू यहाँ आमालाई भेट्नु माथि बेडरुममै जानुभयो है, माथि भेट्नु जानुभयो, ढोग्नु हुँदैछ आमा बिचरा। अहिले चाहिँ आमा यतिको बस्नु चाहिँ हुन्छ नि त, तर यसरी उठाउनु बसाउनु चाहिँ पर्छ आमालाई है। र मैले त्यसपछि दिदीहरू चाहिँ माथि आमाहरूसँग बात मार्दै गर्नुहोस् ल भनेर म चाहिँ एकजना चाहिँ भेज हो नि त, प्योर भेज, दिदीलाई चाहिँ पनिरहरू है सागहरू बनाइदिएको थिएँ, अनि अरूलाई चाहिँ चिकन थियो है। र पहिला चाहिँ म भेज बनाइसक्छु भनेर चिकन चाहिँ मासुहरू बनाइन्छ लटपट हुन्छ नि त, त्यही भएर चाहिँ म भेज बनाइसक्छु भनेर चाहिँ भेज आइटमहरू बनाउनु थालेँ मैले चाहिँ। यहाँ बाबाले चाहिँ मलाई हेल्प गरिदिनु हुँदै थियो पछाडि है। मासुलाई चाहिँ मैले बाबा म भेज बनाउन्जेलसम्म म छुँदिनँ, तपाईँले उयो गरिदिनुहोस् ल भनेर चाहिँ मैले साग बनाउन्जेलसम्म चाहिँ बाबाले चाहिँ यहाँ मासुलाई उयो गरिदिनु हुँदै थियो होइन, एकदम निम्बु निचारी निचारी हाल्नु हुँदै थियो, म्यारिनेट गरिदिन्छु ल भनेर है। अनि मैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ र साग बनाउँदै थिएँ है। मलाई चाहिँ फेरि यो रायोको साग चाहिँ मलाई पुरा मनपर्छ है, र अब यति बेलाको सिजनमा हुनु त उयो हुँदैन। र टिना दिदी चाहिँ बाहिर आएर रिल्स बनाउनु हुँदो रहेछ हो। त्यसपछि मैले मासुहरू बनाएर खानाहरू पनि पाक्यो है, यहाँ देख्न सक्नुहुन्छ के के थियो भनेर। र दिदीहरूलाई पनि बोलाइहालेँ र दिदीहरू पनि खाना खानुहोस् भनेर चाहिँ मैले यहाँ रेडी गरेर हाम्रो टिना दिदी, सपना दिदी, गीता दिदी सबैलाई खाना खानु आउनुहोस् न भनेर भने। अनि दिदीहरूले चाहिँ आमाहरू खानु हुँदैन भने आमाले चाहिँ अघि माथि नै खानुभयो, बाबाले चाहिँ खानुहुन्छ अरे, बाबाले पनि माथि खानुहुन्छ अरे, तपाईँहरू खानुहोस् न भन्नु थाल्यो। अनि दिदीहरूले पनि खानुभयो, बाबा पनि आउनुभयो, अनि बाबाले पनि खाना लिएर जानुहुन्छ अरे, बाबा चाहिँ माथि खानुहुन्छ अरे आमासँगै भनेर भन्नुभयो। र यहाँ दिदीले जिस्काउनु हुँदै थियो मिठा खायो। त्यहाँदेखि त्यतिकैमा भाउजू, गाउँको भाउजू, हाम्रो दिपा भाउजू नानी पनि आउनुभयो, भाउजू पनि आमालाई हेर्नु आउनुभएको अरे है। र यस्तो बिचमा धेरै आउने जानेहरू चाहिँ अब पुरा भइरहेछ। र यहाँ सपना दिदीहरू पनि बाहिर रिल्स बनाउनु थाल्नुभयो। हाम्रो घरको बाहिर आँगनमा चाहिँ एकदम रिल्स पुरा हुन्छ नि त। यहाँ टिना दिदीहरू पनि रिल्स बनाएर, यहाँ सपना दिदी, सोफिया, म अङ्कित दिदी र गीता दिदी चाहिँ बसिरहनु भएको छ, हेरिरहनु भएको छ दुईजना चाहिँ, यस्तो बिचरा लजाउनुहुन्छ नि त। त्यहाँदेखि अब चाहिँ जाने बेला भयो भनेर बिदा माग्नु हुँदै थियो, गएको भनेर सबैजनालाई बाई बाई भन्नुहुँदै थियो नि त। यहाँ देख्न सक्नुहुन्छ है, आमा बाबाले चाहिँ आउनु है फेरि यस्तो बिमारी बेलामा आएर भन्नुहुँदै थियो नि त। उहाँहरूले चाहिँ पुराणमा पनि धेरै हेल्प गरिदिनु भयो, उहाँ नआए पनि हामीलाई यस्तो धेरै हेल्प गरिदिनु भएको छ पुराणतिर पनि। अनि यहाँ भाउजूहरू, भाउजूको नानीलाई पनि बाई बाई भन्दै थियो। र अनि अब चाहिँ दिदीहरू बिचरा जाने बेला भयो, आउनु न दिदी सबैले बाई बाई भनिदिनु त मेरो भ्लगमा भन्दै जिस्काइरहेको थियो। टिना दिदी जिस्किनु हुँदै थियो, म चाहिँ रुको ल अब भन्दै भन्नुहुँदै थियो। र दुईजना चाहिँ कता हरायो मैले भन्दै भनिरहेको थियो। त्यहाँदेखि सबैजना फाइनली आउनुभयो। अनि लु बाई बाई भनिदिनु मेरो भिडियोमा सबैलाई भनेर, जतिजनाले फेसबुकमा हेर्नुहुँदैछ भनेर बाई बाई भन्नुहुँदै थियो। यहाँ भाउजूले माथिबाट बाई बाई भन्नुहुँदै थियो, भाउजूले पनि हेरिरहनु भएको थियो। र सबैजनालाई बाई बाई भनेर चाहिँ जानुभयो है। र मेरो चाहिँ अब घरमा बसेर फेरि मेरो सुरुै छ कामै है। र अब दिदीहरूलाई चाहिँ मेरो भाइले पुऱ्याइदिनु लागि चाहिँ गाडी निकाल्यो, किनभने भाइ ड्युटीबाट ठिक्कै आइपुगेको थियो नि त। भाइ प्रायः जस्तो कोही बेला ड्युटी हुँदैन र दिदीहरूलाई घरको गाडीमै पुऱ्याइदिनु भनेर चाहिँ भन्नुभएको थियो आमाले। र भाइले चाहिँ दिदीहरूलाई पुऱ्याइदिनु भयो। त्यहाँदेखि त्यसपछि फेरि यहाँनिर कन्टिन्यू है, अब मामा माइजूहरू पनि आउनु भएको थियो हेर्नु अस्ति है। अब माइजूहरू गाउँकोहरू पनि सबैजना पनि आइरहनु भएको थियो। उहाँ चाहिँ मेरो माइजू र माइजूको बहिनी पिङ्की दिदी, अनि उहाँहरूलाई मैले के के चिया कोल्ड ड्रिङ्क्सहरू यस्तै गर्दै मेरो चाहिँ बिजी बिजी सेड्युलै चलिरहेको छ है। अनि त्यही कारण चाहिँ मैले अब प्रमोसनल भिडियोहरू के केहरू चाहिँ गर्नु पाएको छुइनँ। सो अहिले चाहिँ जबसम्म अब कोही कोही बेला फ्री भएर चाहिँ गर्नु पनि सक्छु होइन। कतिवटा मेरो पुरा धेरै कामहरू छ, फेरि इक्जाम हुँदैछ नानीको, फेरि अरू कामहरू पनि छ, यताउता गर्दा छिबो घरि यता आठ माइल यसो गर्दै गर्दैछु नि त। सो त्यही भएर चाहिँ बिजी सेड्युल छ र अरू पर्सनली कतिवटा कामहरू चाहिँ गर्दैछु। सो तबसम्मको लागि चाहिँ तपाईँहरू हेर्दै गर्नुहोस् होला।